पर्सेप्सन होइन, दुइटाको अलग अलग, दुईवटा च्याप्टरको अलि अलग अलग कुरामा डिल गर्छन्, तर दुइटालाई सँगै पढ्दा it will be best for you to understand every reaction mechanism as well as reactant र प्रोडक्टको स्टेट है त। अब सुरुमा के हो केमिकल काइनेटिक्स भन्ने भनेर बुझ। जस्तै रियाक्सन, कुनै पनि केमिकल रियाक्सन हुन्छ भने त्यो रियाक्सनमा के हुन्छ भन्दाखेरि सुरुमा हुन्छ रियाक्टेन्ट हुन्छ, अनि सर्टेन एमाउन्ट भयो सर्टेन टाइमसम्म रियाक्सन होला। It may be so slow reaction पनि हुनसक्ला, जे नि हुनसक्छ होइन। अब कति रियाक्सनहरू एकदमै स्लो पनि हुनसक्छ, दसौँ बिसौँ वर्ष लाग्ने रियाक्सन पनि हुनसक्ला। त्यसपछि आउँछ प्रोडक्ट। अब के छ भन्दाखेरि तिम्रो केमिकल काइनेटिक्स र थर्मोडाइनामिक्स, थर्मोडाइनामिक्सको पनि अलिकति मैले कुरा गरिदिइहालेँ, किनभने यसमा चाहिँ हामीले पढ्ने टपिक त्यो छ। केमिकल काइनेटिक्सले के गर्छ भन्दाखेरि, पर्ख यसलाई म अलिकति कलरले मार्क गरिदिन्छु, तिमीहरूलाई सजिलो हुन्छ है त। यो हेर, केमिकल काइनेटिक्सले तिम्रो के गर्छ भन्दाखेरि यो ग्रिन कलरको पार्टलाई मात्रै हेर्छ। स्मारिका, तिम्रो पेन चलिरहेछ, त्यसलाई अफ गरिदेऊ है। केमिकल काइनेटिक्सले के गर्छ भन्दाखेरि यो पार्टलाई, जुन पार्टलाई मैले ग्रिन कलरले मार्क गरेको छु रियाक्सनको मेकानिजम, त्यसलाई मात्रै हेर्ने भयो। रियाक्टेन्ट र प्रोडक्टको कुरालाई केमिकल काइनेटिक्सले मतलब गर्दैन। त्यो स्क्रिन नकोर है त, स्क्रिन कोर्दाखेरि मेरो स्क्रिनमा प्रब्लम आउने रहेछ। ओके ल, केमिकल काइनेटिक्सले के गर्छ भन्दाखेरि चाहिँ रियाक्टेन्टलाई हेर्दैन, प्रोडक्टलाई हेर्दैन। रियाक्टेन्ट र प्रोडक्ट बिचमा जे जे हुन्छ त्यो रियाक्सन प्रोसेसको स्पिड भयो अथवा त्यसको इभन मेकानिजम पनि होइन, त्यसको एनर्जी प्रोफाइलहरू सबै कुरालाई चाहिँ त्यो रियाक्टेन्ट बनिरहेको बेलामा के अरे रियाक्टेन्ट र प्रोडक्ट बनिरहेको बेलामा, रियाक्सन भइरहेको बेलामा हेर्छ। थर्मोडाइनामिक्सले चाहिँ के गर्छ भन्दाखेरि रियाक्टेन्ट र प्रोडक्टको एनर्जी स्टेटलाई हेर्छ है त। अब यसको हामीले कन्सेप्टमा डेफिनेसन अनुसार नै छ, it is the branch of physical chemistry that deals with the velocity or rate भनेको छ, as well as actual mechanism भनेको रियाक्टेन्ट र, मैले यहाँ नेपालीमा सर्टकटमा लेखिदिन्छु, रियाक्टेन्ट र प्रोडक्ट बिच हुने स्टेटको बारेमा, रियाक्सन बिच हुने, तिमीले यसलाई के लेख्दा भन्दाखेरि बिच हुने मात्रै लेख्थ्यौ होला। यसले यति कुरालाई मात्रै हेर्ने रहेछ भनेको बिचमा के हुन्छ मात्रै हेर्छ, यसले रियाक्टेन्ट र प्रोडक्टको स्टेट हेर्दैन। अब रेट अफ रियाक्सन भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ तिमीहरू सबैले है त। अब रेट अफ रियाक्सनमा मैले एउटा के गरिदिएँ भन्दाखेरि एउटा रियाक्सन हेरिदिएँ। अब मैले यो रियाक्सन हेर, रेट अफ रियाक्सन भनेको सुरुमा के हो भन्दाखेरि change in concentration of either reactant or product per unit time। जस्तै एउटा रियाक्सन बनिरहेको छ, त्यो रियाक्सनमा के भइरहेछ भन्दाखेरि एउटा सब्सटेन्स छ, त्यसको नाम मैले ए राखिदिएँ। एकको कन्सन्ट्रेसन छ, सर्टेन एमाउन्टमा एउटा कन्सन्ट्रेसन छ, ए एउटा हाइली कन्सन्ट्रेटेड छ। अब त्यो रियाक्सनलाई हामीले डाइल्युट गऱ्यौँ, सपोज एलाई हामीले सर्ट रियाक्सन गरेर डाइल्युट गऱ्यौँ भनेपछि त्यसको कन्सन्ट्रेसन त अब के हुँदै जान्छ, घट्दै घट्दै जान्छ। अथवा तिमीले यति के बुझ्न सक्छौ भन्दाखेरि एउटा इक्जाम्पल लिएर हेरौँ, N2 plus H2 NH3। अब रियाक्सनलाई ब्यालेन्स गर्नु पर्यो हामीले कि परेन? यहाँ 3 राख्थ्यौँ अनि यहाँ 2 राख्थ्यौँ, ब्यालेन्स भयो है त। अब यो रियाक्सनमा तिमी हेर त, यहाँ के भयो भन्दाखेरि यो त हाम्रो एमोनियाको फर्मेसनको रियाक्सन हो। अब यो रियाक्सनको एक्जाम्पलबाट हेर्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सुरुमा रियाक्टेन्टहरू के थियो, नाइट्रोजन थियो र हाइड्रोजन थियो। पछि यो के बन्न गइरहेछ, एमोनिया ग्यास बनिरहेछ। भनेपछि यहाँ त सब्सटेन्स त फरक फरक भयो नि त, एउटा नाइट्रोजन ग्यास थियो, एउटा हाइड्रोजन ग्यास थियो, यता एमोनिया ग्यास बनिरहेछ। भनेपछि यो रियाक्सनमा तिमी यति कुरा यति भन त, नाइट्रोजनको कन्सन्ट्रेसन के हुँदै जान्छ भन त, खै भन त कसैले। कन्सन्ट्रेसन भनेको एमाउन्ट, हामीले सपोज यसलाई 1:3 रेसियोमा छ, हेर है, यसलाई मैले किलोमोलमा लेख्थेँ है त, एउटा युनिट हो। अब 1 मोल, ल 1 मोलै लेख्थेँ, 1 मोल नाइट्रोजन छ, यहाँ 1 मोल छ, या कोफिसिएन्ट 1 छ र 2 मोल हाइड्रोजन छ। अब 1 मोल नाइट्रोजन र 2 मोल हाइड्रोजन भएपछि अब यो रियाक्सन सुरु भयो, दुईटाको बिच हामीले रियाक्सन गऱ्यौँ। यसको हामीले टेम्परेचर र प्रेसरको सबै कोफिसिएन्टहरू हामीले कति टेम्परेचर प्रेसर सबै चाहिने हामीले मिलायौँ।
अब सुरुमा हामीले 1 मोल नाइट्रोजन राख्यौँ, 2 मोल हाइड्रोजन राख्यौँ। 1 मोल नाइट्रोजन भनेको कति भयो भन त? 14 ग्राम भयो। 2 मोल हाइड्रोजन भनेको के अरे 202 ग्राम भयो। भनेपछि हामीले 14 ग्राम नाइट्रोजन र यहाँ सरी 3 मोल H2 भनेपछि 3 ग्राम भयो। 3 मोल हाइड्रोजन भनेपछि भनेको 14 ग्राम नाइट्रोजन र 3 ग्राम हाइड्रोजन हामीले राखेका छौँ। भनेपछि H2 भनेपछि 2 हुन्छ, भनेपछि 6 ग्राम भयो। र N2मा 28 ग्राम, ल 28 ग्राम नाइट्रोजन र 6 ग्राम हाइड्रोजन हामीले राख्यौँ भनेपछि यसले दिने के रहेछ भन्दाखेरि 2 times molecular weight of nitrogen NH3। अब यहाँ निकाल कति हुन्छ, 14 प्लस 3 17 2 त 34 हुने रहेछ। ल 34 ग्राम। एउटा रियाक्सन मैले मासको टर्ममा लेख्थेँ है त। 1 मोल N2 भन्ने बित्तिकै तिम्रो 28 भयो, 28 ग्राम छ। 3 मोल भन्ने बित्तिकै 6 ग्राम। अब यो रियाक्सन अब हेर ल, यहाँ के छ भन्दाखेरि यो रियाक्सन मैले मासको टर्ममा लेखिदिइरहेको छु है त। हामीले सपोज एउटा केमिकल रियाक्सन लियौँ, नाइट्रोजन र हाइड्रोजनको रियाक्सन गरेर हामीले एमोनियाको फर्मेसन गरिरहेका छौँ। अब यो रियाक्सन सबैले बुझ्यौ। अब हेर, जब यो रियाक्सन सुरु हुन्छ, सुरुमा हामीले के गरेका छौँ भन्दाखेरि 28 ग्राम नाइट्रोजन लिएका छौँ, 6 ग्राम हाइड्रोजन लिएका छौँ। भनेपछि त्यो रियाक्सनमा अब जब रियाक्सन हुन थाल्छ त्यो रियाक्सनमा नाइट्रोजनको एमाउन्ट के हुँदै जान्छ भन त? कसरी रेस्पोन्ड गर त, बोलेर बोलेर भन है। खै त रेस्पोन्डै आएन त तिमीहरूको। हेर ल, यो रियाक्सनमा नाइट्रोजन र हाइड्रोजन रियाक्टेन्ट छ, एमोनिया प्रोडक्ट छ भनेपछि त रियाक्टेन्ट त घट्दै घट्दै जान्छ, प्रोडक्ट त बढ्दै बढ्दै जाँदैन र कि कसो कि के हो भन त? त्यही होइन? कुनै पनि केमिकल रियाक्सनमा रियाक्टेन्ट साइडमा जे सब्सटेन्स छ त्यो त घट्दै जाने हो नि त, अनि पो प्रोडक्ट बन्ने हो त। म्याग्नेजियम रिबनलाई तिमीले आगो लायो भने, बाल्यो भने के बन्छ भन्दाखेरि म्याग्नेजियम अक्साइड बन्छ, म्याग्नेजियम डाइअक्साइड अक्साइड बन्छ। त्यो बन्दाखेरि के बुझ्नु भन्दाखेरि त्यो त रियाक्सनमा त जे म्याग्नेजियम छ त्यो त घट्दै घट्दै जान्छ अनि पो उता बन्दै जान्छ नि त, के होइन? कस्तो हुन्छ भन्दाखेरि रियाक्सन हुँदाखेरि जस्तै रियाक्टेन्ट छ ए, त्यो त बीमा कन्भर्ट हुन्छ। बी भनेको अर्कै कुरा हो, ए भनेको अर्कै कुरा हो। ए त बीमा कन्भर्ट भइरहेछ भनेपछि त ए को एमाउन्ट त घट्दै जाने भयो, बीको एमाउन्ट त बढ्दै जाने भयो नि त। त्यही कुरा छ यहाँ है त। अब के भनेको छ भन्दाखेरि चाहिँ change in concentration of either reactant or product per unit time भनेपछि एउटा सर्टेन टाइममा, एउटा सर्टेन युनिट टाइममा हामीले के गर्यौँ भन्दाखेरि ए को कन्सन्ट्रेसन कतिले घट्यो, सुरुमा कति कन्सन्ट्रेसन थियो, त्यसपछि कति कन्सन्ट्रेसन भयो, त्यसको डिफ्रेन्स भनेको इनिसियल कन्सन्ट्रेसन र फाइनल कन्सन्ट्रेसन, फाइनल कन्सन्ट्रेसनको डिफ्रेन्स ए को लागि र उता बीको लागि पनि फाइनल माइनस इनिसियल गर्ने हुन्छ गर्छौँ। अनि त्यो गरेपछि कतिले घट्यो त कन्सन्ट्रेसन भनेर थाहा पाउँछौँ हामीले। बीको फेरि बढ्दै जान्छ किनभने सुरुमा बी जिरो हुन्छ, रियाक्सन सुरु हुनुभन्दा अगाडि ए 100% ए नै हुन्छ। रियाक्सन हुँदै जान्छ अनि बिस्तारै ए को एमाउन्ट घट्दै घट्दै जान्छ अनि बी फर्मेसन हुँदै जान्छ भनेपछि बीको एमाउन्ट बढ्दै बढ्दै जान्छ। सुरुमा ए हुन्छ 100%, बी हुन्छ 0%। अनि त्यो जति टाइममा भयो त्यसले तलबाट डिभाइड गरिदियो भने हाम्रो त्यही हुन्छ रेट अफ रियाक्सन है त। डेफिनेसनले पनि त्यही भनेको छ, is the change in concentration of either reactant or product per unit time। अब मैले यसको के देखाएँ भन्दाखेरि, भन त, केही भन्नु छ भने भन है, कसैले अनम्युट गरिरहेको छैनौ कि मेरो आवाज क्लियर आएको छैन भने पनि भन। अब यो रियाक्सन हेर त तलको। अब हाम्रो एदेखि बीको फर्मेसन भइरहेको छ भनेपछि हाम्रो यसमा के हुँदैछ ए भन्दाखेरि हराउँदै जाँदैछ नि त। रियाक्टेन्ट त अब हराउँछ अनि पो प्रडक्ट बन्ने हो त, रियाक्टेन्ट त रहिरहँदैन नि त, रियाक्टेन्ट त घट्दै घट्दै गइरहेछ भनेपछि ए के भइरहेछ, ए भइरहेछ डिक्रिज भइरहेछ, अनि बी चाहिँ के भइरहेछ, बढिरहेछ, इन्क्रिज भइरहेछ,
इन्क्रिज भइरहेछ।
इन्क्रिज भइरहेछ। बी सुरुमा इनिसियली जिरो नै छ, किनभने कुनै कुनै रियाक्सनमा सर्टेन एमाउन्ट अफ प्रोडक्ट पनि राखिन सकिएला होइन, तर कुनै इन्स्ट्यान्ट हेर्दाखेरि हाम्रो होला, तर सुरुमा ओभरअल रियाक्सन हेर्दाखेरि रियाक्टेन्ट राखिदिन्छौँ हामीले, अनि त्यसबाट प्रोडक्ट बन्दै बन्दै जाने हो। अब तिमीहरूले जुनसुकै रियाक्सनको पनि पछि हामी इक्जाम्पलहरू पनि हेर्दै जान्छौँ है त। अब के भयो भन्दाखेरि अब यसको रेट अफ रियाक्सन भनेपछि ए को के भइरहेछ भन्दाखेरि डिसएपियरेन्स भइरहेछ भनेपछि रेट अफ रियाक्सन भनेको rate of disappearance of A हो कि होइन? Of A. अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि डिसएपियरेन्स भयो भने चाहिँ घट्दै गइरहेछ भने अगाडि हामीले माइनस राख्नु पर्यो। अब ए को के छ भन्दाखेरि इनिसियल कन्सन्ट्रेसन छ हाम्रो ए वान थियो भने चाहिँ फाइनल माइनस इनिसियल कन्सन्ट्रेसन जति एमाउन्टमा जति कन्सन्ट्रेसनमा थियो डिभाइडेड बाई टाइम टेकन भनेको इनिसियल टाइम कतिबाट हामीले स्टार्ट गऱ्यौँ भने चाहिँ T2 minus T1 गर्न पायौँ। र यसलाई नै हामीले के लेख्छौँ भन्दाखेरि माइनस, माइनस त हामीले दिनै पर्यो डिसएपियरेन्स भइरहेछ भनेपछि माइनस, अनिल तिम्रो स्क्रिनमा त आइरहेछ हटाउ है, डेल ए बाई के भयो डेल टी भयो भनेको डिफ्रेन्स। अब यसलाई मैले अलिकति यसमा अलिकति मैले लेखिदिन्छु है त यहाँ। अब हेर यो पेजमा हेर ल। अब अगाडि हामीले लेखेका थियौँ रेट अफ रियाक्सन भनेको rate of disappearance of A हो भनेको del A minus by del T। अब फेरि के भयो, वेट, अब अर्को कन्सेप्ट हेर। अब बीको लागि के हुन्छ त, फर बी। अब बीको लागि के होला त भन त, बीको लागि के हुने भयो भन्दाखेरि बीको हामीले रेट कसरी निकाल्छौँ भन्दाखेरि सुरुमा बीको फाइनल कन्सन्ट्रेसन के छ, B2 minus B1 divided by त्यही डेल टी भनेको T2 minus T1। तर बीमा हामीले अगाडि एमा माइनस राखेका थियौँ किन भन्दाखेरि ए घट्दै गइरहेको थियो, तर बीमा हामीले माइनस राखेनौँ किन भन्दाखेरि बी बढ्दै गइरहेको छ। ए चेन्ज भएर बीमा भइरहेछ भनेपछि ए चेन्ज भएर बीमा गइरहेछ। सपोज तिमीले के गरिरहेछौ भन्दाखेरि एउटा कपाल, ए भनेको कपाल बुझ, बी भनेको कपाललाई जलाउँदाखेरिको खरानी। सुरुमा जुन तिम्रो कपाल हुन्छ त्यो कपाल के भइरहेछ, आगोमा बाल्दाखेरि घट्दै गइरहेछ। त्यो कपालको खरानी चाहिँ के भन्छ, सुरुमा त कपालको खरानी थिएन नि त, आगो बाल्नुभन्दा अगाडि त कपाल खरानीमा भएको थिएन, त्यो खरानी चाहिँ के भइरहेछ, बल्दै बढ्दै गइरहेछ। भनेपछि के भयो भन्दाखेरि ए चाहिँ हाम्रो घट्दै गयो, बी चाहिँ हाम्रो के भयो, बढ्दै गयो। भनेपछि बी जहिले पनि बढिरहेको छ भनेपछि यसको लागि अगाडि माइनस आउँदैन, यसलाई प्लसमा लेख्नु पर्यो। हामीले प्लस यसरी देखाउनु त पर्दैन, तर तिमीले प्लस भनेर बुझ्नु पर्यो, किनभने बढिरहेको कुरालाई हामीले माइनस राख्दैनौँ। बाई डेल टी भयो भनेपछि रेट भनेको डेल बी भनेको कन्सन्ट्रेसन बीको बढिरहेछ डिभाइडेड बाई डेल टी भयो है त। अब यसको अब reaction of rate of reaction के हुने भयो भन्दाखेरि चाहिँ जहिले पनि ए जुन दर रफ्तारले घटिरहेछ तिम्रो टोटल कन्सन्ट्रेसन यति म भनिदिन्छु सुरुमा, जति साह्रै रियाक्टेन्टहरू, रियाक्टेन्ट जुन स्पिडले घटिरहेको छ प्रोडक्ट चाहिँ त्यही स्पिडले बढिरहेको छ क्या, स्पिडले बढिरहेको छ। तिम्रो आगो कपाललाई आगोमा बाल्दाखेरि तिम्रो जुन कपालको छ, तिम्रो जुन कपाल छ त्यो कपाल जुन रफ्तारले घट्दै गइरहेको छ त्यो खरानी पनि त्यही रफ्तारले बढ्दै गइरहेको छ। त्यसले गर्दा हामीले एउटा रियाक्सनमा एदेखि बीसम्मको रियाक्सनमा के लेख्न पायौँ भन्दाखेरि एदेखि बीसम्मको रियाक्सनमा हामीले के लेख्न पायौँ भन्दाखेरि rate of reaction के हुने भयो भन्दाखेरि minus del A by del T equal to R, यसलाई मैले आरको टर्ममा लेख्थेँ, equal to del B by del T, बीमा पोजिटिभ भयो। अब यो त सबैले बुझ्यो है यो कन्सेप्ट, भन त।
यस सर, बुझिरहेको छु।
ओके, अब यहाँ अर्को रियाक्सन हेर, यस्तो खाले रियाक्सन भयो। Wait, A plus B gives C plus D। अब यस्तो रियाक्सनमा चाहिँ के हुने भयो भन त?
यहाँ के के को एमाउन्ट घटिरहेको छ, के के को एमाउन्ट बढिरहेको छ भन त। भन्दै जाऊ त, के के को एमाउन्ट घटिरहेको छ यो रियाक्सनमा? बोल है, बोल्न मिल्छ। के के घटिरहेको छ, के के बढिरहेको छ भन। ए र बी घटिरहेको छ होला, सी र डी त बढिरहेको छ होला। भनेपछि तिम्रो ए र बी घट्यो, किन भन्दाखेरि रियाक्टेन्ट साइडमा छ यो ए र बी चाहिँ यसले रियाक्सन गरेर सी र डी भन्ने प्रडक्ट निकालिरहेको छ। एउटा यसको एक्जाम्पल दिन सक्छौ कसैले? सपोज यो रियाक्सन हेर, यो रियाक्सनमा एलाई सपोज एनएओएच, हाम्रो सोडियम हाइड्रोक्साइडलाई हामी ए मानौँ, हाइड्रोक्लोरिक एसिडलाई हामी बी मानौँ, अनि सी र प्लस डी भनेको एनएसिएल प्लस एच टूओको फर्मेसन भइरहेको छ है त। भनेपछि यो रियाक्सनमा अब तिमीहरूले के हेर्नु पर्यो भन्दाखेरि चाहिँ ए र बीको एमाउन्ट र सी र डीको एमाउन्टमा हामीले हेर्नु पर्यो। भनेपछि हाम्रो एनएओएच र एचसिएल यो रियाक्सन अलरेडी ब्यालेन्स छ। मैले ब्यालेन्स रियाक्सनबाट बुझाउन सजिलो हुन्छ भनेर गरेको छ। हेर, यो रियाक्सन सुरुमा हामीले जस्तो सुकै रियाक्सनलाई पनि यसको रेट क्यालकुलेट गर्नु अगाडि सुरुमा त त्यो रियाक्सन ब्यालेन्स छ कि छैन भनेर चेक गर्ने, ब्यालेन्स छ होइन भने हामीले ब्यालेन्स गर्ने। यो रियाक्सन अलरेडी तिम्रो ब्यालेन्स छ है त। भनेपछि अब यो रियाक्सनमा हेर, एनएओएच जुन रफ्तारले घट्छ त्यही रफ्तारले एचसिएल पनि घट्दै जान्छ, अनि एनएसिएल जुन रफ्तारले बनिरहेछ त्यही रफ्तारले वाटरको पनि फर्मेसन भइरहेको छ। भनेपछि यसको रेट अफ रियाक्सन के भयो भन्दाखेरि हेर, रेट अफ रियाक्सन भनेको के भयो भन्दाखेरि minus del NaOH by del T equal to minus del B भनेको के छ HCl by del T equals to, अब चाहिँ प्लस आउँछ, यता फर्मेसन यता बढ्दै गइरहेको छ नि त, त्यसैले गर्दा प्लस आयो। भनेपछि डेल सी भनेको के छ NaCl by del T equals to del D भनेको के छ H2O by del T। भनेको जुन रफ्तारमा एनएओएच र एचसिएलको कन्सन्ट्रेसन घटिरहेको छ त्यही रफ्तारमा यो बढिरहेको छ। यसलाई नै हामीले रेट अफ रियाक्सन भन्छौँ। एकर्डिङ टु the definition पनि यही कुरा आएको छ है त। यहाँ लेखेको छ है, रेट अफ रियाक्सन भनेको minus del A by del T del B by del T। अब अर्को कुरा के छ भन्दाखेरि रियाक्सन यहाँ त अलरेडी ब्यालेन्स थियो, सबैमा कोफिसियन्टको के थियो भ्याल्यु 1 थियो, 1 1 1 1 छ यहाँ कसैको फेरि अलरेडी ब्यालेन्स। अब रियाक्सन ब्यालेन्स छैन भने सुरुमा हामीले रियाक्सनलाई यसरी ब्यालेन्स गर्ने, अगाडि जति एमाउन्ट राख्छौँ जति कोफिसियन्ट राख्छौँ अनि त्यसलाई चाहिँ रेट निकाल्दाखेरि चाहिँ तलपट्टि चाहिँ डिभाइड गरिदिनु पऱ्यो, भनेको डेल टीसँग मल्टिप्लाई गरिदिनु पऱ्यो तलपट्टि राखेर है त। यो चाहिँ हाम्रो average rate of reaction calculate गर्ने तरिका यो भयो। अब अर्को कन्सेप्ट आउँछ इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन। अब यहाँ त हेर त एभरेजमा डेल दिएको छ, इन्स्ट्यान्टेनियसमा डिटी दिएको छ। भनेपछि यसलाई के भन्यो हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब हामीले डेरिभेटिभ त पढिसकेका छौँ सबैले क्लास 11मा होइन, म्याथमेटिक्समा डेरिभेटिभ त सबैले पढिसकेका छौँ। भनेपछि अब हामीले एप्लिकेसन अफ डेरिभेटिभ पढाएको छौँ म्याथमेटिक्समा, त्यसमा के हुन्छ भन्दाखेरि पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइम भनिरहेछ। भनेपछि अब हामीले यसलाई डिफ्रेन्सिएट गरिरहेछौँ विथ रेस्पेक्ट टु टाइम। भनेको हामीले निकाल्नु पर्ने छ रेट, इन्स्ट्यान्टेनियस रेट निकाल्नु पर्ने छ। भनेपछि अब यसको हामीले change in concentration of reactant र प्रोडक्टको कुरा आउँछ नै है त। अब यसमा हेर त अब के भइरहेछ इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सनमा भन्दै जाऊ त। एउटा रियाक्सन राख्यौँ हामीले एए प्लस बिबी। ल यसलाई मैले यसरी यसको टर्ममा भन्दा नि म तिमीलाई सजिलो तरिकाले म एउटा इक्जाम्पल दिएर बुझाउँदाखेरि बुझ्छौ। ल NaOH plus H2SO4 के दिन्छ होला?
NaSO4 plus water.
NaSO4 हुन्छ र?
Na2SO
Plus water.
Na2SO4 Plus
Plus water. यो अलिक अलिक लङ लङ डेफिनेसन के अरे भयो। म तिमीलाई अर्को एउटा न्युट्रलाइजेसन रियाक्सन दिन्छु, अलिक बुझ्नलाई पनि सजिलो होस् भनेर। ल भनेपछि हामीले एउटा राख्यौँ केओएच राख्यौँ, एउटा बेस राख्यौँ। न्युट्रलाइजेसन ठ्याक्कै A plus B equal to C plus डीमा बन्छ, त्यसैले मैले न्युट्रलाइजेसन रियाक्सनलाई देखाउन खोजेको है त। केओएच छ। अब एउटा एसिडको नाम, एउटा एसिड सम्झ त, एउटा एसिड के राख्दा हुन्छ?
मैले एउटा एसिड सम्झिएँ, H2SO4 नै राख्थेँ होला, अथवा यसलाई मैले HCl राख्थेँ, फेरि कोफिसियन्ट आउँदैन। एउटा एसिड सम्झ त, के राख्ने? HNO3 राख्थेँ। अब यसको प्रडक्ट के हुन्छ होला भन त? भन त, KOH र HNO3 को रियाक्सनमा के हुन्छ? यसमा हुन्छ KNO3 plus H2O, acid plus Base के सल्ट प्लस वाटर हो, होइन?
Water.
अब यसमा तिमीले के हेर्नु पर्यो भन्दाखेरि अब यसलाई ब्यालेन्स गर्नु पर्यो भनेपछि हामीले कसरी यसलाई ब्यालेन्स गर्छौँ त? ब्यालेन्स गर त। यो अलरेडी ब्यालेन्स होला, हेर त।
अलरेडी छ सर, ओ पनि फोरवटै छ, के पनि छ।
अलरेडी छ। भनेपछि अब यसको हामीले एउटा इन्स्ट्यान्ट अफ टाइम भनेको एउटा very small change of time in very small change in time। जस्तै तिम्रो इन्स्ट्यान्टेनियस भनेको त बुझ्छौ नि सबैले, एउटा यता इन्स्ट्यान्ट अफ टाइममा हुने क्या। एभरेज भनेको जस्तै तिमीले सपोज 1 किलो बाइक कुदायौ, सपोज तिमीले 1000 मिटर भनेको 1 किलोमिटर बाइक कुदायौ, त्यो तिमीलाई त्यो बाइक कुदाउन सपोज 1 किलोमिटर कुदाउन तिमीलाई सपोज तिमीलाई 100 सेकेन्ड लाग्यो भनेपछि तिम्रो 10 मिटर के अरे 1 किलो 1000 मिटर कुदाउन तिमीलाई 100 सेकेन्ड लाग्यो भने तिम्रो 10 मिटर पर सेकेन्डमा तिमीले बाइक कुदाएको भन्ने बुझ्छौ नि। तर तिम्रो 10 मिटर पर सेकेन्डलाई अब तिमी यसलाई कन्भर्ट गर्यो भने अथवा तिमीलाई सपोज म किलोमिटर पर आवरमा बाइकको हाम्रो युनिट त्यही छ होइन, जस्तो तिमीले 2 किलोमिटर बाइक कुदायो, तिमीले कति टाइम लाग्यो भन्दाखेरि सपोज तिमीले ल ल दुई भन्दा 200 किलोमिटर, ल 240 किलोमिटर बाइक कुदायो, तिमीलाई त्यसको लागि लाग्यो कति लाग्यो भन्दाखेरि 240 मिटर किलोमिटर तिमीलाई कुदाउन चाहिँ सपोज तिमीलाई 2 घन्टा लाग्यो भनेपछि 240 बाई 2 गऱ्यो भने किलोमिटर पर आवरमा भनेको 120 किलोमिटर पर आवर भनेर तिम्रो बाइकको एभरेज स्पिड देखियो होइन। त्यो तिम्रो ओभरअल टाइम हेऱ्यो नि त, ओभरअल डिस्टेन्स र ओभरअल टाइम हेऱ्यो। तर तिम्रो बाइकको स्पिडोमिटरमा हेऱ्यो भने के हुन्छ? तिमीले 120ले मात्रै कुदाएको देखिन्छ त। घरि कहिलेकाहीँ तिमीले 140मा कुदाएको होला, कहिलेकाहीँ त्योभन्दा कममा पनि कुदाएको होला। त्यसलाई टोटललाई एभरेज गरेर नै आएको हो नि त 120 भनेर त हाम्रो जो त एभरेज हो। अब तिम्रो बाइकको स्पिडोमिटरमा त स्पिड चेन्ज भइरहेको देख्छौ तिमी, भनेको त्यो चाहिँ तिम्रो इन्स्ट्यान्टेनियस भेलोसिटी हुन्छ। त्यस्तै गरी रियाक्सन रेट अफ रियाक्सनमा पनि तिम्रो इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन हुन्छ। केही डाउट छ भने सोध है, तिम्रो कसैको साउन्ड आइरहेको छ मैले अब भन त। ओके, भनेपछि एउटा इन्स्ट्यान्ट, एउटा पार्टिकुलर इन्स्ट्यान्ट, एउटा very very small time, time भनेको सबै 0.000001 सेकेन्डको टाइममा, त्यो भनेको आँखा झिम्क्याउने जस्तो क्या, एउटा इन्स्ट्यान्टमा एउटा भेरी स्मल टाइममा चाहिँ के भइदियो भन्दाखेरि रेट अफ रियाक्सन कति होला त्यो निकाल्नु पर्यो। जस्तै तिमीले रेट अफ रियाक्सन गरिरहेको छौ, तिमीले गर्यो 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 गर्यो, अब तिमीले सपोज त्यो रियाक्सनको एउटा पार्टिकुलर इन्स्ट्यान्टमा, जस्तै त्यो रियाक्सन हुन टोटल 20 मिनट लाग्ने छ भने तिमीले सपोज 15.6 सेकेन्ड ठ्याक्कै त्यही टाइममा चाहिँ त्यो रियाक्सनमा के होला त, रेट अफ रियाक्सन त्यो टाइममा के होला भनेर निकाल्नु पर्यो भने चाहिँ तिमीले के गर्छौ भन्दाखेरि चाहिँ रियाक्सनलाई सुरुमा ब्यालेन्स गर्छौ। कन्सन्ट्रेसन एक्सप्रेस गर्ने तरिका तिमीलाई यो रेट अफ रियाक्सन एक्सप्रेस गर्ने तरिका त अहिले भर्खर पढेको छ, यो त भन्न सकिहाल्छौ। माइनस राख्ने रियाक्टेन्ट साइडलाई, प्रोडक्ट साइडलाई प्लस राख्ने। अब कन्सन्ट्रेसन कतिले घट्यो त त्यही टाइममा चाहिँ, त्यही पार्टिकुलर डी भन्ने बित्तिकै एट अ इन्स्ट्यान्ट भनेर बुझ है त, डिएक्स बाई डिटी भने जसरी डी कन्सन्ट्रेसन बाई डिटी भनेपछि त्यो इन्स्ट्यान्टमा चाहिँ ठ्याक्कै कतिले घट्यो भनेर हेर्छौ, त्यो एक्सपेरिमेन्टल डाटा हुन्छ, तिमीले त्यो गर्दैनौ। र डिभाइडेड बाई टाइम, त्यही इन्स्ट्यान्ट अफ टाइम भनेको एकदम very very small change in time, t tends to zero अवस्थामा, टी टेन्स टु जिरोको अवस्थामा हुन्छ है त। टी टेन्स टु जिरोको अवस्थामा चाहिँ लिमिटमा टी टेन्स टु जिरोको अवस्थामा चाहिँ तिमीले यसलाई निकाल्छौ है त। र यसलाई नै भन्छौँ हामी इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन। अब हेर, रेट अफ रियाक्सनलाई के केले गर्छ भन्दाखेरि अब त्यो चाहिँ तिमीले हेर्नुपर्छ है त। अब रेट अफ रियाक्सन, रियाक्सनको रेट भन्नाले रियाक्टेन्टको कन्सन्ट्रेसन चेन्ज हुनु र प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै जानु, रियाक्टेन्ट घट्दै जानुमा त्यसलाई चाहिँ के केले इफेक्ट गर्छ भन्दाखेरि चाहिँ अब यो तिमीले अलिकति यसको रेट अफ रियाक्सन हेर्नुपर्ने हुन्छ। कन्सन्ट्रेसन भनेपछि जति कन्सन्ट्रेसन रियाक्सनको रियाक्टेन्टको बढी छ, त्यति नै त्यो रियाक्सन छिटो हुँदै जान्छ। जस्तै तिमीले हाइली कङ्क H2SO4 use गर्यो भने, सपोज एउटा रियाक्सन छ, त्यसमा तिमीले कङ्क H2SO4को प्रयोग गरिरहेको छौ भनेपछि कङ्क H2SO4 प्रयोग गरेका छौ, अर्को रियाक्सनमा तिमीले डाइल्युट H2SO4को प्रयोग गरेका छौ, कुनले चाहिँ छिटो रियाक्सन होला भन त? खै कसैले भनेन। कन्सन्ट्रेटेड H2SO4 छ र अर्को डाइल्युटेड H2SO4 छ भनेपछि कुन रियाक्टेन्टले चाहिँ, कुन H2SO4ले चाहिँ छिटो रियाक्सन गर्ला? ल्याबमा एकचोटि टेस्ट गरेर हेर। एउटा कुनै रियाक्सनमा सुरुमा कङ्क हाल, कङ्कले कस्तो कङ्कले हुन्छ, कन्सन्ट्रेटेडले हुन्छ, डाइल्युटेडले त हुँदैन। डाइल्युट भनेको त एकदम थोरै कन्सन्ट्रेसनमा हुन्छ, त्यसमा त पानी मिसाएर एकदम पातलो बनाएको हुन्छ। र तिमीलाई म एउटा रमाइलो इक्जाम्पलले भनिदिन्छु। अब अलिकति कसैले रक्सी खाइरहेछौ है, रम खाइरहेछौ, भोटका जिन केही खाइरहेछौ, कुनै अल्कोहोलिक प्रडक्ट खाइरहेछौ भनेपछि तिमीले त्यसमा पानी नमिसाई खायो भने तिमीलाई छिटो चढ्छ कि पानी मिसाएर खायो भने तिमीलाई छिटो चढ्छ भन त? पानी नमिसाई खाँदाखेरि वान सटमा घुटुक्क खायो भने मान्छेलाई छिटो चढ्छ, पानी मिसाएको अल्कोहल खायो भने मान्छेलाई ढिलो चढ्छ। त्यस्तै तरिकाले रियाक्सनमा पनि त्यही हुन्छ। किन भन्दाखेरि पानी नमिसाएको एकदम कन्सन्ट्रेटेड हुन्छ, त्यसले गर्दा मान्छेलाई छिटो चढ्छ। त्यसरी बुझ्न सक्यो है त। अब अर्को हेर, कन्सन्ट्रेसनमा तिमीले यति भनेपछि तिमीले कहिल्यै बिर्सिन्नौ। कन्सन्ट्रेसन भन्ने बित्तिकै रक्सी सम्झिहाल्ने। पानी मिसाएर रक्सी खाँदाखेरि मान्छेलाई छिटो लाग्छ कि पानी नमिसाई खाँदाखेरि छिटो लाग्छ, आफै सकिहाल्छौ। अब प्रेसर इन्क्रिज गर्यो भने के होला भन त? रियाक्सन कुन फास्ट होला? यसको पनि तिमीलाई एउटा प्रेसरले गर्दा रियाक्सन फास्ट होला।
रियाक्सन फास्ट होला प्रेसर।
कस्तो तरिकाले इक्जाम्पल बुझ भन्दाखेरि तिमीले एउटा ठाउँमा सपोज के अरे एलपी ग्यास हुन्छ नि तिम्रो, अस्ति त त्यो पोखराको बेलुन थियो नि, पोखरामा बेलुन पड्क्यो अस्ति भर्खर, त्यही बेलुनको इक्जाम्पल याद गर। त्यो त्यसबाट तिमीले बिर्सिँदैनौ। तिम्रो बेलुनभित्र अलिकति भए पनि प्रेसर, अलिकति हाई प्रेसरमा त्यो भरिएको हुन्छ। अब तिम्रो के भइदियो भन्दाखेरि त्यहाँ त्यो हाइड्रोजन ग्यास यसरी हावामा इभल्भ गरेर छोडिदिएको भए त्यो त्यस्तो धेरै एक्सप्लोजनै हुन्न थियो। तर त्यो भित्र प्रेसर भएको कारणले त्यहाँ आगोको स्पार्क परेर त्यो एक्सप्लोजन भयो भने त्यो रियाक्सन भएको हो नि त। भनेपछि के भयो भन्दाखेरि हाइड्रोजनको कम्बसन रियाक्सन भएको, त्यो पोखराको बेलुन पड्किनु भनेको हाइड्रोजनको कम्बसन रियाक्सन भएको। त्यो के भयो भन्दाखेरि भित्र त्यो बेलुनभित्र अलिकति बढी प्रेसराइज तरिकाले भरेको थियो हाइड्रोजनलाई, त्यहाँ अलिकति आगोको झिल्का पऱ्यो, त्यो अक्सिजन ग्याससँग रियाक्ट भयो, कम्बसन भयो त्यो। त्यति हो। त्यो हाइड्रोजन यत्तिकै हावामा छोडेको भए त्यहाँ त्यस्तो रियाक्सन कम्बसन हुँदैन थियो, अलिअलि थोरै बल्थ्यो र त पुरै कम्बसन हुँदैन थियो। त्यसरी बुझ। अब टेम्परेचरमा चाहिँ के छ भन्दाखेरि एउटा छ, कुनै पनि टेम्परेचर बढाउँदाखेरि चाहिँ 1 degree, every 10 degree Celsius temperature बढायो भने चाहिँ तिम्रो त्यो रियाक्सन डबल या ट्रिपल हुन्छ है त। अब कुन अवस्थामा डबल या ट्रिपल हुन्छ त्यो पनि तिमीले हेर्नुपर्छ। कस्तो हुन्छ कसैलाई थाहा छ? किन हुन्छ, कसरी हुन्छ भन त? त्यसको लागि तिमीले आरएनएस इक्वेसनबाट गर्छौ, तर त्यो पनि तिमीले त्यति इम्पोर्टेन्ट अहिले पढिरहनु पर्दैन। अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ आरएनएस इक्वेसनले के भन्छ भन्दाखेरि चाहिँ K equal to AE minus EA भनेको एक्टिभेसन एनर्जीको कन्सेप्ट आउँछ बाई आरटी भनेर यो पढ्छौँ होइन। यो इक्वेसन सायद पछि हामी हेर्छौँ डिटेलमा पनि। अहिले चाहिँ यति बुझ कि टेम्परेचर बढाउँदाखेरि चाहिँ आइदर डबल र ट्रिपल हुन्छ any rise in every 10 degree Celsius। र यसलाई चाहिँ हामीले यो इक्वेसनबाट हामी यसलाई सल्भ गर्छौँ है त, आरएनएस इक्वेसनबाट हामी सल्भ गर्छौँ। अब अर्को कुरा आउँछ नेचर अफ रियाक्टेन्ट। अब रियाक्टेन्टहरूको बोन्डले पनि धेरै कुरा आउँछ, जस्तै आयोनिक रियाक्सनहरू एकदम फास्ट हुन्छ। अब अरू मोलेकुलर या कोभालेन्ट बोन्डहरू भएको भन्दा आयोनिक प्रोडक्टहरूको, आयोनिक सब्सटेन्सहरूको चाहिँ रियाक्सन फास्ट हुन्छ। सर्फेस एरिया अफ रियाक्सन, यसमा तिमीले के बुझ भन्दाखेरि पानीमा चिनी घोल्ने सम्झ र पानीमा मिश्री घोल्ने सम्झ। चिनी र मिश्री दुइटै एउटै कुरा हो। मिश्रीको ठुलो साइजमा बनेको हुन्छ, चिनी सानो साइजमा हुन्छ होइन। त्यति त तिमीले बुझ्न सक्छौ। अब पानीमा तिमीले चिनी छिटो घुल्छ कि मिश्री छिटो घुल्छ भन त? ठुलो मिश्रीको डल्लो छ भने त्यो छिटो घुल्छ कि चिनी छिटो घुल्छ भन त? एउटै मासको छ। ल, पानीमा मैले 1 किलो मिश्री हालेँ, अर्को पानीमा मैले 1 किलो चिनी हालेँ, पानीको एमाउन्ट बराबर छ भनेपछि त्यो सानो सानो दाना छिटो घुल्छ। किन भन्दाखेरि सानो सानो दाना भएपछि के हुन्छ भन्दाखेरि उनीहरूको सर्फेस एरिया बढिदियो। मैले सपोज 1 केजी चिनी छ, सानो सानो यस्तो दानाहरू बनाएँ, यस्तो सानो सानो क्युबिक दानाहरू छ भनेपछि यो क्युबिक दानाहरू जुन यस्तो छ सानो सानो भयो भन्दाखेरि अगाडि पछाडि गर्दाखेरि सर्फेस एरिया यिनीहरूको बढ्यो। तर ठुलो दाना छ, ठुलो क्युब छ भने त यसको सर्फेस एरिया त धेरै बढ्न पाएन, सानो सानो हुँदाखेरि त धेरै बढ्यो नि त सर्फेस एरिया। त्यसले गर्दा सर्फेस एरिया जति धेरै भयो त्यति धेरै रियाक्सन छिटो हुन्छ। र क्याटालिस्टले पनि रियाक्सनलाई पोजिटिभ क्याटालिस्ट छ भने रेट अफ रियाक्सन, रेट रियाक्सनलाई छिटो बनाउँछ, नेगेटिभ क्याटालिस्ट छ भने त्यसलाई ढिलो पनि गराउँछ। अनि अर्को भनेको बायो क्याटालिस्ट भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। बायो क्याटालिस्ट भनेको सर्टेन बायोलोजी पढाएको छौ भने, फिजिकल ग्रुपमा होइन बायो ग्रुपमा छ भने तिमीहरूले बुझ्न सक्छौ। किन भन्दाखेरि बायो क्याटालिस्टले के गर्छ भन्दाखेरि सर्टेन इन्जाइमहरूमा हुन्छ स्पेसली, तिनीहरूले बायो सरी ह्युमन बडीभित्र हुने बायोकेमिकल रियाक्सनहरूलाई उसले इन्क्रिज गर्छ, रेट बढाउँदै जान्छ है त। अब रेट ल इक्वेसन हेर। अब रेट ल इक्वेसनले के भन्यो भन्दाखेरि कुनै पनि रियाक्टेन्टबाट प्रोडक्ट बन्ने फर्मेसन हुँदाखेरि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एउटा इक्वेसन निकाल्छौँ, त्यसले गर्दा हाम्रो रेट अफ रियाक्सन कसरी निकाल्ने भनेर हामीलाई थाहा हुन्छ। अब यो रियाक्सनमा तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब रेट ल भनेको, रेट लले चाहिँ के भनिरहेछ भन त? रेट अफ केमिकल रियाक्सन चाहिँ सुरुमा भन्छ कन्सन्ट्रेसन अफ रियाक्सनसँग डाइरेक्टली डिपेन्ड गर्ने भयो। त्यसै गरी यसले चाहिँ एउटा अब्जर्भ रेट अफ रियाक्सन निकाल्छ। अनि त्यसले अर्को के गर्छ भन्दाखेरि यो चाहिँ अब हामीले रेटलाई चाहिँ रेट अफ रियाक्सन चाहिँ हामीले कहिले पनि रिलेसनहरूबाट निकाल्दैन, हामीले यसलाई एक्सपेरिमेन्टल डाटा युज गर्छौँ कुनै पनि रेट अफ रियाक्सनलाई है त। अब कहिलेकाहीँ एउटा डिफ्रेन्स बिट्विन सोध्न सक्ला, डिफ्रेन्सिएट के सोध्न सक्ला भन्दाखेरि law of mass action and rate law equation. अब यसमा के हुन सक्ला भन त? यिनीहरू डिफरेन्समा के छ भन त? यो सिमिलर कुरा हो है, तर यसमा एउटा के छ भन्दाखेरि मेन मोस्ट इम्पोर्टेन्ट डिफरेन्स भनेको चाहिँ यसको यो थ्योरिटिकल कुरा हो। यसले थ्योरिटिकल्ली निकाल्नु भन्छ, यसले प्र्याक्टिकल्ली एक्सपेरिमेन्टली भन्छ। भन्नाले कुनै पनि रेट अफ रियाक्सन चाहिँ एक्सपेरिमेन्टली निकाल्नु है भनेर भन्छ। र रेट ल इक्वेसनले के भन्छ भन्दाखेरि चाहिँ रेट चाहिँ जहिले पनि रेट डाइरेक्टली प्रोपोर्सनल टु त ए को पावर एम एन्ड बी को पावर एन भन्छ। भनेको ए भनेको यो रियाक्सनको लागि के भयो भन्दाखेरि सपोज ए एउटा रियाक्सन छ एएदेखि बिबी र सिसी र डिडी छ भनेपछि अर्को यसरी हामीले भनेको हामीले रियाक्टेन्टको के गर्यौँ, हामीले कन्सन्ट्रेसनसँग हामीले यसको रेटलाई हामीले प्रोपोर्सनालिटी दियौँ। अब के होला भन त? अब एम र एन भनेको के हो भन? एम र एन भनेको के हो भन त? एम र एनको कुरा भन त के हो? एम भनेको के हो, एन भनेको के हो भन त?
Order of reaction.
भनेपछि यसले अब यसले केले रिप्रेजेन्ट गर्यो भन्दाखेरि स्टोइचियोमेट्रिक कोफिसियन्टलाई रिप्रेजेन्ट गर्यो। अब पछि हामीले यसमा अर्डर मोलेकुलरिटीहरूको कन्सेप्ट पढ्दा अझै हामी डिटेलमा यसको गर्नुपर्ने हुन्छ होइन। अब यहाँ हेर यो रियाक्सनमा, अब यो हेर यहाँ एम र एन छ, एम र एनले के गर्यो, अर्डर त दियो। अब अर्डरको कुरा अलिकति म यहाँ गरिदिइहाल्छु। एम र एन जुन यो छ, एमले रियाक्सनलाई रियाक्सन अर्डर अफ रियाक्सन मात्रै भन्न हामीले पाउँछौँ कि पाउँदैनौँ भन त? एमलाई र एनलाई यो एम प्लस, अब यसमा अर्डरको कुरा अलिकति मैले जोडिदिएँ, पछि हामी अर्डरमा डिटेलमा पनि पढ्छौँ। एम भनेको जहिले पनि अर्डर अफ रियाक्सन भनौँ अथवा यसलाई हामीले स्टोइकियोमेट्रिक कफिसियन्ट भन्न पनि पायौँ, होइन? यो स्टोइकियोमेट्रिक कफिसियन्टै हो। Order of reaction with respect to, अब अर्डर के ए को माथि छ नि त, भनेपछि ए को पावर छ भने ए को रेस्पेक्टमा अर्डर अफ रियाक्सन कति हुन्छ, एन भनेको विथ रेस्पेक्ट टु बी हुन्छ र M plus N, M plus N गऱ्यौँ भने चाहिँ यो ओभरअल अर्डर हुन्छ।
B.
अब अर्डर भनेको के हो भनेर फेरि सोध्ला हौ, के हो अर्डर भनेको भन्दाखेरि चाहिँ रियाक्टेन्टको चाहिँ सम अफ पावर अफ कन्सन्ट्रेसनलाई चाहिँ हामीले ओभरअल रियाक्सन भन्यौँ। त्यो एउटा पार्टिकुलर रेटमा हुन्छ, पार्टिकुलर इन्स्ट्यान्टमा हुने कुरा भयो है त। अब रेट ल इक्वेसन भएपछि अब यसको अलिकति हामीले एउटा न्युमेरिकल पनि सायद गरौँ। अब के गर्न सकिन्छ भन त, एउटा न्युमेरिकल कस्तो खाले क्वेसन आउन सक्ला? रेट ल त तिमीहरूले बुझिसकेका छौ। अब भनेपछि अब हामीले रेट कन्सटेन्टको बारेमा अलिकति कुरा गरौँ। रेट कन्सटेन्ट जस्तै एउटा यही रियाक्सन हेर, AA plus BB gives CC plus DD भनेको मैले एए भनेको ए को लागि मैले यसको स्टोइकियोमेट्रिक कफिसियन्ट हामीले ए नै राख्यौँ, बीको लागि हामीले बीको लागि कफिसियन्ट बी नै छ, सीको लागि सी छ, डीको लागि डी छ। भनेपछि अब ए को लागि यसको रेट अफ रियाक्सन के भयो भन्दाखेरि रेट भनेको अब यसलाई हामीले जुन अर्डर छ त्यसलाई हामीले एक्स र वाइको टर्ममा राख्थ्यौँ है त। आर भनेको के भने के भयो, ए भयो, एक्स भयो, यता बी भयो, वाइ भयो र एक्स र वाइको टर्ममा राख्यौँ। भनेपछि यसको अब अर्डर भनेको के हुन्छ? Overall order
M plus N plus
X plus Y.
X plus Y हुन्छ।
Y.
र अब हामीले अर्डरमा एउटा जुन नम्बर आउँछ, स्पेसली तिमीहरूले maybe first order, second order या स्युडो अर्डरको बारेमा पनि पढ्नुपर्छ होला। के के छ? First order, second order, third order पनि छ सिलेबसमा? छैन होला। Maybe zero order, first order, second order मात्रै होला।
हजुर सर, तिनवटा छ। फर्स्ट।
तिनवटा छ। थर्ड अर्डर र स्युडो अर्डरको बारेमा चाहिँ एउटा क्वेसनमा सोध्न सक्छ। कहिलेकाहीँ झुकिने क्वेसन, झुक्याउने क्वेसन एनइबीमा सोधिरहेको छ पहिले पनि। हेर्दा बाहिरबाट हेर्दा एउटा अर्डर देखिन्छ, भित्रबाट अर्को अर्डरको रियाक्सन हुन्छ। त्यस्तोलाई हामी स्युडो अर्डर रियाक्सन भन्छ, त्यो पनि हामी पढ्छौँ। अब यसको एउटा न्युमेरिकल एउटा गरौँ है त। अनि अब यसको एउटा रियाक्सन हेर, 2N2O5ले 4NO2 plus O2। अब यसको अर्डर के हुन्छ? अर्डर के हुन्छ भन्नाले यसको अर्डर भन्दा पनि यसलाई रेट के हुन्छ भन त, यसको रेट भन त के हुन्छ यही माथिको कन्सेप्ट अनुसार यसको रेट के हुन्छ भन त। यो रियाक्सनको हामीले रेट भनेपछि के को लागि मात्रै हामीले कुरा गर्छौँ, त्यति भन त। यो रियाक्सनमा रेट के हुन्छ भन्दाखेरि हामीले रियाक्टेन्टसँग मात्रै कुरा गरेका छौँ नि यहाँ। भनेपछि रेट भनेको के भयो?
के O2।
N2O5, यति मात्रै हो, यति मात्रै हो। भनेपछि अब यो रियाक्सनमा यसरी हामीले रेट लेख्ने भयौँ। त्यसै गरी अर्को एउटा रियाक्सन पनि हेर तिमीहरू, त्यसमा रेट कसरी लेख्ने भनेर जान्नुपर्छ। त्यसपछि हामी अर्को क्वेसनमा न्युमेरिकल गर्दा हामीलाई चाहिन्छ। अब यो तिमीहरूले पढेकै रियाक्सन छ, H2 plus Cl2 gives HCl। Reaction balance गर्न अगाडि दुई राख्थ्यौँ। अब यसको रियाक्सनको रेट भन त, यसको रेट कसरी निकाल्छौ? रेट इक्वेसन कसरी निकाल्छौ? रेट भनेको कसरी निकाल्छौ? रेट भनेको कसरी निकाल्छौ? एउटा त के भनेको रेट कन्सट्यान्ट छँदैछ, यसको बारेमा पनि हामीले डिटेलमा पढ्नुपर्ने हुन्छ। पछि यसको हामी डेरिभेसनहरू पनि गर्छौँ, कुन अर्डरको रियाक्सनमा कसरी हुन्छ भनेर। अब यो रियाक्सन चाहिँ कति अर्डरको रियाक्सन, कसैले केही भन्न सक्छौ? यो अर्डर अफ रियाक्सन कति हुन्छ यसको ओभरअल अर्डर भन त? H2Cl2 2HCl छ। माथिकोमा यस्तो थियो। अब अर्डर भन्दा नि तिमीले यसको रेट इक्वेसन मात्रै गर्न खोज। अब यसमा चाहिँ अब रेटमा हामीले के गर्छौँ भन त? यहाँ दुईवटा सब्सटेन्स छ रियाक्टेन्ट साइडमा भनेपछि यता H2 को कन्सन्ट्रेसन र Cl2 को कन्सन्ट्रेसन राख्छौँ, यति नै छ रियाक्सनमा। भनेपछि यो इक्वेसन चाहिँ तिमीहरूले रियाक्सन अनुसार बनाउन सक्नु पर्यो, रियाक्टेन्ट अनुसार कस्तो हुन सक्न भन्न सक्नु पर्यो है त। अब अर्डर अफ रियाक्सन पनि यसपछिको क्लासमा हामी भन त।
यसको अर्डर जिरो हुन्छ होइन र?
कुन रियाक्सनको? फर्स्ट कि second?
H two Plus second.
H2 plus Cl2 को कहाँ अर्डर जिरो हुन्छ र?
कति हुन्छ नि?
टू हुन्न र?
फर्स्ट अर्डर होला।
फर्स्ट त हुँदैन, तर टू हुन्छ कसरी?
हेर, हाम्रो अर्डर अफ रियाक्सनमा हेर्दाखेरि सेकेन्ड अर्डर रियाक्सनको कुरा भयो भन्दाखेरि चाहिँ त्यसको हामीले कसरी हेर्नु पर्यो भन्दाखेरि चाहिँ रेट चाहिँ कसरी हुन्छ भन्दाखेरि रेट भन्ने बित्तिकै अब हामीले के बुझ्छौँ? के राख्नु पर्यो अथवा त्यसलाई यसो प्रोपोर्सनालिटीको कुरा गरौँ, होइन? रेट भनेको प्रोपोर्सनल टु के नराखौँ मैले भनेपछि ए को पावर वान बीको पावर वान हुँदाखेरि के हुने हो? यो सेकेन्ड अर्डर रियाक्सन हुने हो। यसको अर्डरको कन्सेप्टहरू तिमीहरूलाई अर्को क्लासमा डिटेलमा दिनै पर्नेछ। त्यसैले यो चाहिँ अब अलिकति क्लासमा पढिसकेको होला, होइन? सबैले पढिसकेकै छौ भन्ने एक्सपेक्ट गरिरहेको छु। त्यही अनुसार हो। क्लासमा पढेको छैन भने अहिलेको क्लास अब यो अहिले यो चाहिँ तिमीहरूले बुझ्दैनौ पनि।
पढेको नि त।
क्लासमा पढेको छैनौ?
उहुँ, फिजिकलमा केही पनि पढेको।
क्लासमा पढेको छैनौ भने क्लासमा पढेको छैन भने यो अर्डरको चाहिँ अब डिटेलमा कन्सेप्ट अर्को क्लासमा डेफिनेसनहरू सहितै गर्नुपर्ने हुन्छ, होइन? त्यसमा चाहिँ अब तिमीहरूले अर्डर अफ रियाक्सनको डेफिनेसनहरू हेर्नुपर्ने हुन्छ। तिमीलाई मैले यति चाहिँ भनिदिएँ कि अर्डर अफ रियाक्सन यो रेट ल पढ्ने कुरामा रेट लमा आउने कुरा हो, होइन? अब अर्डर अफ रियाक्सनमा चाहिँ तिमीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एउटा रियाक्सनमा छ भनेपछि त्यो रियाक्सनको माथि चाहिँ के छ भन्दाखेरि माथि पावरमा जे आउँछ त्यसको ओभरअल अर्डरकोलाई चाहिँ हामीले ओभरअल अर्डर भन्ने हुन्छ भन्छौँ, होइन? त्यो हामीले अर्को क्लासमा हामी हेर्छौँ है त।
सर।
अब अरू आज थ्योरी नै धेरै जसो भएको छ। अब अर्को क्लासमा हामी डिटेलमा गरौँला। आजलाई यति है। केही डाउट छ भने you can ask है त। मैले नभए क्लास एन्ड गरिदिएँ।